ईशान विष्णु कमलासन कार्तिकेय बन्नितरार्करजनी सगणेश्वराणां क्रौञ्चमरेन्द्रकलशोद्भवकश्यपानां पादन्नमामि सततं पितृमुक्तिहेतो। जय जय श्री राधे। हजुरहरू हेर्दै हुनुहुन्छ ज्ञानका कुरा युट्युब च्यानल। यदि हजुरहरू यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर नोटिफिकेसन बेल आइकन छ, त्यो बेल आइकनमा थिचेर अलमा यदि क्लिक गर्नुभयो भने हाम्रो यो युट्युब च्यानलमा राखिएका जति पनि भिडियोहरू छन् सर्वप्रथम हजुरको मोबाइलमा आउनेछन्। त्यसैले यो च्यानललाई सब्सक्राइब गर्नुहोला र मन परेमा लाइक गर्नुहोला। केही सल्लाह सुझाव छ भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र आफ्ना प्रियजनहरूलाई यदि यो भिडियो हजुरलाई मन पर्यो भने आफ्ना प्रियजनहरूलाई पनि यो भिडियो सेयर गर्न नबिर्सनुहोला। धन्यवाद। आज हामी सोह्र श्राद्धको विषयमा केही हामीले चर्चा गर्नेछौँ, किनभने आजदेखि प्रारम्भ भइसक्यो सोह्र श्राद्ध। मिति 2081 साल असोजको 2 गतेदेखि 16 गतेसम्म सोह्र श्राद्ध परेको छ। 18 सेप्टेम्बरदेखि लिएर 2 अक्टोबरसम्म पितृपक्ष पनि भन्ने गर्दछौँ, सोह्र श्राद्ध पनि भन्ने गर्दछौँ। अश्विन महिनाको कृष्ण पक्षको प्रतिपदादेखि लिएर औँसीसम्मको जुन समय छ त्यो समयलाई पितृपक्ष भन्ने गरिन्छ। त्यसैले यो समय आजदेखि सुरु भइसकेको छ। यो सोह्र श्राद्धमा हामीले के के कर्महरू गर्नुहुन्छ, के के कर्महरू गर्नु हुँदैन र तिथिका दिनमा, एक शाकेका दिनमा जुन तिथि आउँछ तिथिको अघिल्लो दिन एक शाकेको दिनमा के गर्नुपर्दछ र श्राद्धका दिनमा कसरी कसरी श्राद्ध कर्महरू गर्नुपर्दछ र यो सोह्र श्राद्धभित्रमा के के कर्महरू गर्नुहुन्छ, के के कर्महरू गर्नु हुँदैन भन्ने कुराहरू लिएर हामीले यो भिडियोमा उपस्थित भएका छौँ। सम्पूर्णले यो भिडियोलाई नछुटाइकन हेर्नुहोला। हामीले अन्तिमसम्म जुन 16वटा दिनहरू छन् यी 16वटा दिनमै हामी शुद्ध भएर बस्नुपर्दछ। हामीले सकिन्छ भने 16 दिनसम्म केही अभक्ष्य चिजहरू नखाने, माछा मासु आदि गरिएका ती अभक्ष्य वस्तुहरू नखाने, लसुन प्याजहरू नखाने, यो पितृभक्त भएर बस्ने। यदि हामीले यति सकेनौँ, 16 दिनसम्म हामी शुद्ध पवित्र भएर बस्न सकेनौँ भने पनि हाम्रो जुन तिथि छ त्यो तिथिसम्म चाहिँ शुद्ध भएर बस्नुपर्दछ, अभक्ष्य चिजहरू खानु हुँदैन। त्यसैले यी कर्महरू गरेर हामीले यदि पितृको हामीले तर्पण आदि, पिण्डदान आदि, अन्नदान आदि गऱ्यौँ भने पितृ प्रसन्न भएर हाम्रा जो जति पनि पितृदोष छन्, पितृदोषले युक्त भएका जति पनि दोषहरू छन् ती दोषहरू सबै शान्त भएर जान्छन्। त्यसैले हामीले पितृको कर्म अत्यन्त श्रद्धापूर्वक गर्नुपर्दछ। भनिएको छ श्रद्धया क्रियते इति श्राद्ध भनिन्छ। श्रद्धाद्वारा गरिने जुन कर्म छ त्यसलाई श्राद्ध भनिन्छ। त्यसैले हामीले यदि श्रद्धापूर्वक श्राद्ध कर्म गरिएन भने पितृहरू प्रसन्न हुनुहुन्न। त्यसैले हामीले श्रद्धापूर्वक गर्नुपर्दछ। श्रद्धापूर्वक गरियो भने जति जे वस्तुहरू अभाव भए तापनि पितृहरूले के गर्नुहुन्छ, त्यो कर्मलाई, त्यो दिएका वस्तुहरूलाई स्वीकार गर्नुहुन्छ। र हामीले श्रद्धा छैन मनमा तर अनेकौं प्रकारका चिजहरू पितृका नाममा दियौँ भने पनि त्यसले पितृहरू प्रसन्न हुनुहुन्न। त्यसैले हामीले जति पनि कर्महरू गर्छौँ, जति पनि दान आदि कर्म गर्छौँ, पिण्डदान आदि कर्म गर्छौँ, तर्पण आदि कर्म गर्छौँ भने यदि पवित्र भएर गर्छौँ भने, श्रद्धापूर्वक गर्छौँ भने पितृ अवश्य नै प्रसन्न हुनुहुनेछ। पितृपक्ष आजको दिनदेखि, आज 2 गते बुधबारका दिनदेखि प्रारम्भ भइसकेको छ। आज प्रथम प्रतिपदा जुन परेवा पनि भन्ने गरिन्छ, त्यो प्रतिपदाको तिथि आजदेखि सुरु भयो। आज प्रतिपदा हो र हामीले यी सोह्र श्राद्धभरि हामी शुद्ध भएर हामी बस्नुपर्दछ। सकिन्छ भने सोह्र श्राद्धमा मुण्डन आदि कर्म गरेर बस्नुपर्दछ। र हाम्रो जस्तै हाम्रो तिथि आयो, तिथि आइसकेपछि एक शाके भयो, एक शाकेमा के के कर्महरू गर्ने त? बिहान उठेर शुद्ध भएर स्नान आदि गरेर शुद्ध भइसकेपछि यदि हाम्रो त्यो दिनमा यदि व्रत आदि छ भने अथवा त्यो दिनमा भगवानको यदि सेवा गर्न छ भने गर्न मिल्छ, सेवा गरिन्छ। प्रातःकालमा उठेर शुद्ध भएर भगवानको सेवा गरेर गरिसकेपछि जुन मध्याह्नको काल छ त्यो मध्याह्नको काल पछि गएर जो श्राद्धकर्ता हो त्यो श्राद्धकर्ताले केश आदि मुण्डन गरेर मुण्डन गरिसकेपछि शुद्ध भएर सूर्यास्त भन्दा अगाडि नै भोजन गर्नुपर्दछ। एक साग भोजन गरेर अनि त्यो शुद्ध भएर भोलिको लागि श्राद्ध कर्मको निमित्त शुद्ध भएर बस्नुपर्दछ। कालमा त भगवानको सेवा गर्न मिल्यो, तर अब जब एक साके भनेर जब केश आदि मुण्डन गरेर हामी बसिन्छ त्यसपछि फेरि पूजा आदि कर्म नगर्दा राम्रो हुन्छ। त्यसैले त्यसपछिको समयमा एक साके बस्न सकिन्छ। श्राद्धको दिन छ, त्यो श्राद्धको दिनमा हामीले यी वस्तुहरू चाहिँ अवश्य नै अनिवार्य हामीले जुटाउनु पर्दछ। चलन अनुसार जस्तै ज्वाइँलाई, भान्जा भान्जीहरूलाई, ज्वाइँ चेलाहरूलाई, भान्जा भान्जीहरूलाई बोलाउने एउटा हाम्रो मान्यता छ, पवित्र मानिन्छ। त्यसैले ज्वाइँ चेलाहरूलाई बोलाउनु पर्दछ। छोरीको छोरो हाम्रो उखानहरू छ, हामी छोरीको छोरो अत्यन्त पवित्र मानिन्छ, जसलाई भान्जा भनिन्छ। ती भान्जा भान्जीहरूलाई बोलाउनु पर्दछ र गुरुदेवलाई बोलाउनु पर्दछ, ब्राह्मणहरू भोजन आदि गराउनु पर्दछ त्यो दिनमा। र हामीलाई पञ्चगव्य निर्माण गरेर पञ्चगव्य प्राशन गरेर मात्र हामीले कर्म प्रारम्भ गर्नुपर्दछ। त्यसैले पञ्चगव्यको लागि गाईको गोबर, गाईको गौत अतीव आवश्यक छ र दुध, दही र घिउ पनि अतीव आवश्यक छ। किनभने अब यी कर्म गर्दा गाईको दुधद्वारा, दही र घिउद्वारा हामीले कर्म गर्दाखेरि पितृहरू प्रसन्न हुनुहुनेछ। त्यसैले यी चिजहरू अवश्य नै जुटाउनुहोला र तिल अवश्य राख्नुहोला, गङ्गाजल, कुश र तोरीको साग, तुलसी पत्र र श्रद्धाले यी कर्म, यी वस्तुद्वारा श्रद्धाले हामीले कर्म गरियो भने पितृहरू अवश्य प्रसन्न हुनुहुनेछ। त्यसैले यी कर्महरू गर्दा ध्यान दिएर यदि हामीले कर्म गर्यौँ भने अवश्य नै हामीले पितृलाई प्रसन्न गराउन सक्नेछौँ। त्यसैले यी कर्महरू गर्नुपर्दछ। सेता फुल, पहेँला फुलहरू जुटाएर ल्याएर आफ्ना पितृहरूलाई पिण्डदान आदि गर्दा, पितृपूजन गर्दाखेरि सेता पहेँला फुलहरू चढाउनु पर्दछ। कर्म गर्न बस्दाखेरि हामीले यी सेता कपडाहरू यदि यो उपयोग गरौँ, सेता कपडाहरू लगायौँ भने पितृहरू प्रसन्न हुनुहुन्छ। यी काला, निला, हरिया इत्यादि राता कपडाहरू नलगाउँ, किनभने पितृलाई सेतो वर्ण मन पर्दछ। त्यसैले सेतो वर्णका यी कपडाहरू, वस्त्रहरू लगाएर हामी पितृकर्ममा सरिक हौँ। र त्यस्तै प्रकारले जस्तै श्राद्धहरू कर्म हुन्छन्, ती श्राद्ध कर्महरू कहाँ गर्ने त? श्राद्ध कर्म हामीले यदि हामी सबै परिवारहरू छुट्टिएका छैनौँ, दाजुभाइहरू छुट्टिनु भएको छैन भने सबैजना एक ठाउँमा भेला भएर जुन पुर्ख्यौली घर हो, जुन पुर्ख्यौली घरमा गएर श्राद्ध आदि कर्म गर्नुपर्दछ। यदि त्यहाँ जान सम्भव छैन भने पनि हामीले जहाँ बस्छौँ, आफ्नो घर बनाइएको छ, घर छ भने घरमै गर्दा अति उत्तम हुने गर्दछ। र यदि हामी कुनै ठाउँमा अब सहर बजारमा छौँ अथवा बाहिर छौँ भने हामी जहाँ बसिएको छ त्यो स्थानमा अथवा त्यहाँ नजिकै भएका तीर्थहरू हुन्छन्, ती तीर्थहरूमा गएर पनि हामीले ती कर्महरू गर्न सक्छौँ। भरिसके हामीले घरमै यी कर्महरू गऱ्यौँ भने अति नै उत्तम हुन्छ। त्यसैले यी कर्महरू गर्नुपर्दछ। सबैजना मिलेर गरियो भने पितृहरू पनि प्रसन्न हुनुहुन्छ। यदि छुट्टिनु भएको छ, पिण्डदानहरू दाजुभाइले अलग अलग गर्ने गर्नुहुन्छ भने त्यो आफ्नो अलग अलग गर्न मिल्यो। र यदि छुट्टिनु भएको छैन भने एकै ठाउँमा आएर सबै परिवारहरू भएर आफ्ना भान्जा भान्जी इत्यादि आफ्ना कुल कुटुम्ब सबैलाई बोलाएर यदि यो कर्ममा सरिक भएर यो कर्म गऱ्यौँ भने पितृहरू अत्यन्त प्रसन्न हुनुहुनेछ। शुद्धताको एकदम धेरै आवश्यक पर्दछ, किनभने हामी शुद्ध भइएन भने पितृहरूले हामीले दिएका वस्तुहरू ग्रहण गर्नुहुन्न। त्यसैले यदि हामीले विदेशतिर छौँ भने विदेशी क्षेत्रहरूमा जहाँ यी कर्महरू गर्न मिल्दैन भने प्रात उठेर शुद्ध हुने, शुद्ध भएर सकिन्छ भने अब सिधा अन्नदान आदि गर्ने, सिधा दान गर्न सकिन्छ भने सिधा दान गर्ने, कुनै त्यहाँ वरिपरि कोही ब्राह्मण हुनुहुन्छ अथवा मन्दिर छ केही छ भने त्यहाँ लगेर हामीले सिधादान गर्न सक्छौँ। त्यो पनि यदि सम्भव छैन भने बिहान उठेर भगवान आफ्नो पितृका नाममा अलिकति जल लिने, जलमा थोरै तिल राख्ने, तिल राखेर पितृलाई जल अर्पण गर्ने, मैले जे जति सकेँ पितृदेवता मबाट प्रसन्न हुनुहोस् भनेर जल अर्पण गर्ने इत्यादि कर्महरू गर्नुपर्दछ। र हामीले पितृको कर्म यदि श्रद्धापूर्वक गऱ्यौँ भने अनेक प्रकारका पितृका दोषहरू जति पनि हामीले जस्तै चिना देखाउँदा गुरुहरूले भन्ने गर्नुहुन्छ तपाईँको पितृदोष छ, पितृदोष छ, यो छ त्यो छ भनेर अनेक प्रकारका दोषहरू हुन्छन् नि, पितृद्वारा आउने दोषहरू, ती दोषहरू सबै नाश भएर जान्छन्। किनभने यो भनेको पितृहरूको पर्व हो। यो 16 दिन अत्यन्त पितृहरूका नाममा हामीले जे जति कर्म गर्छौँ अत्यन्त उत्तम मानिन्छ। पितृहरू प्रसन्न हुने समय हो यो। त्यसैले यो समयमा हामीले पितृका निमित्त अनेक प्रकारका दानहरू गर्ने, गाईलाई भोजन गराउने, ब्राह्मणलाई भोजन गराउने इत्यादि कर्महरू गर्यौँ भने पितृहरू प्रसन्न हुनुहुनेछ र सदैव हाम्रो घरमा सन्ततिहरूलाई आशीर्वाद प्रदान गर्नुहुनेछ। भनिएको छ, आयुः प्रजां धनं विद्यां स्वर्गं मोक्षं सुखानि च प्रयच्छन्तु तथा राज्यं पितरः श्राद्ध तर्पिताः भनेको छ। यदि पितृहरू प्रसन्न हुनुभयो भने हामीलाई आयु प्रदान गर्नुहुनेछ, प्रजा सन्ततिहरू प्रदान गर्नुहुनेछ, धन सम्पत्ति प्रदान गर्नुहुनेछ पितृहरूले, र विद्या प्रदान गर्नुहुनेछ। भर्खरै पढ्दै गरेका छन्, बालबालिकाहरू छन्, पढ्दै गरेका छन् भने त्यस्ता बालबालिकाहरूलाई विद्या प्रदान गर्नुहुनेछ र अन्तिममा गएर स्वर्ग र मोक्षलाई पनि प्रदान गर्ने त्यस्ता पितृहरूको हामीले सदैव श्रद्धापूर्वक हामीले कर्म गर्नुपर्दछ र अनेक प्रकारका सुख भोगहरू पनि पितृहरूले प्रदान गर्नुहुनेछ। त्यसैले पितृको कर्म श्रद्धापूर्वक गरौँ। यो 16 दिनमा पितृहरूलाई प्रसन्न गराउन सकिन्छ। त्यसैले घरमा अनेक प्रकारका झैझगडाहरू नगरौँ, घरमा अनेक प्रकारका ती अभक्ष्य चिजहरू प्रवेश नगराउँ, नखाउँ र शुद्ध भएर यी 16वटा दिनमा हामीले पितृको भक्त भएर पितृलाई यदि हामीले पितृको उपासना गरियो भने हामीले पितृद्वारा अनेक प्रकारका आशीर्वादहरू प्राप्त गर्न सक्दछौँ। र यदि हामीले काहीँ अब पितृहरूको पितृसूक्तहरू श्रवण गर्न सक्छौँ, गरुड पुराण आदि गरिएका जो जति पनि कथाहरू छन् ती पितृका नाममा हामीले कथाहरू श्रवण गर्न सक्छौँ। अनेक प्रकारका कर्महरू हामीले श्रद्धापूर्वक गऱ्यौँ भने पितृले अवश्य नै हामीलाई वर प्राप्त गर्नुहुनेछ, हामीलाई कल्याण गर्नुहुनेछ। हाम्रा निमित्त हाम्रो कुलमा हाम्रो जति पनि जुन बन्धुवर्ग छ त्यहाँनिर पितृहरूले सदैव आशीर्वाद प्रदान गर्नुहुनेछ भन्दै आजको यो भिडियोलाई हामीले यहीँ समापन गर्नेछौँ, यहीँ विश्राम गर्छौँ यो भिडियोलाई। भने हजुर यदि नयाँ हुनुहुन्छ भने हाम्रो कुरा युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, यो भिडियो मन पर्यो भने लाइक गर्नुहोला र सँगै रहेको जुन बेलाइकन छ त्यो बेलाइकनमा थिचेर अलमा क्लिक गर्नुहोला, जसको कारणले यो भिडियो जति पनि यो च्यानलमा भिडियोहरू आउँछन् हजुरको समक्ष सर्वप्रथम आउनेछन्।